जनता र झोलेमा फरक छ नि। जनतालाई देशको माया हुन्छ, लोकतन्त्रको माया मान्ने।
हो नि।
लोकतन्त्रमा एउटा मान्छे जेलमा हालेको मतलब त्यसलाई अनुसन्धान गर्नलाई आफ्नो पार्टीको अध्यक्ष पनि त्यसको छानबिन गर्नलाई मात्रै लगाएको त उहाँले त्यसको त्यहाँ अनुसन्धान गरेर लगेको छ। एक त सरकारले गल्ती गरिदियो अस्ति, किन गल्ती गर्यो भन्दाखेरि बिहान हग्न नपाउँदै समाएर लगिदियो, कुखुरा नभएर त्यस्तो कुरोहरू बाटोतिर गइरह्यो दगुरिरहन् र त्यो के भयो।
ल, हामी चाहिँ अहिले कपाल काट्न जाँदैछौँ। कपाल काट्ने जाने क्रममा हामी चाहिँ दुईजना केटाहरू अगाडि र म एक्लै पछाडि पछाडि एकछिन काम थियो, त्यही भएर पछाडि पछाडि गइरहेको छु। अनि हाम्रो चाहिँ देशमा बालेन सरकार आइसकेपछि राजनीतिक उथल पुथल भइरहेको छ नि त, त्यसको बारेमा हामी चाहिँ केही बहस गर्नेछौँ। कस्तो लाग्छ अन्त्यसम्म हेर्नु होला है। मलाई नरोकेर टोलीहरू यहाँसम्म आइदिने। आस आस मात्रै बढाइदियो यार।
अब के त दौडिने मान्छेलाई होइन,
रेल कुदिसक्यो, छुटिरहेको जाने के गइसक्यो भन्ने
छुट्नेहरू छुटिराखुन्।
कस्तो बनायो अरे ठ्याक्कै ठ्याक्कै त्यसकै हो।
आजकलका महेशमा समस्या छ यार।
हो
त्यो भोगटे समात्यो भने त म त रातभरि सुत्दिनँ कि फेरि।
स्योर।
त्यो बडा त्यो भोगटे मान्छे छ नि, त्यसलाई त पूजा सुजा गरेर पनि समात्नै सक्दैन कामना गरेर।
अनि त्यो त कहाँ सामाजिक सञ्जालदेखि बाहिर गइसक्यो अरे त।
जहाँ
सामाजिक सञ्जाल नम्बरहरूमा छैन अरे, अनि कन्ट्याक्ट विहीन भइसक्यो अरे क्या त्यो।
होइन त्यहीँ छ होइन।
मैले त्यही सुनेको थिएँ। अनि
अघि त म्यासेज ऊ हालेको त, अनि स्ट्याटस हालेको त 3 बजे आन्दोलन आउनु हालेको भर्खर अघि।
कसले मसले त्यही त आफूले 3 बजे आन्दोलन आउने भनेर आफू चाहिँ बिहानैदेखि सम्पर्क विहीन भइसक्यो अरे।
नेपाल प्रहरीले चाह्यो भने त 24 घन्टाभित्र होइन 15 मिनट 10-15 मिनट निकाल्छ। कसै भन्दाखेरि जाने सिधै साइबर ब्युरोमा त्यो कहाँबाट लोकेसनबाट हाल्यो भने कहीँ जाने सक्छ।
हजुरलाई बालेन सरकारको बारेमा 100 कामहरूमध्ये हजुरले सुनेकाहरूमध्ये पनि हुन्छ नि टप कामहरू हुन्छ नि, तिनीको बारेमा ल कुनै मन
मलाई सबभन्दा मन परेको काम के भन्दाखेरि यो कर्मचारी तन्त्रमा अब पुनः उपमा बनाउनु रहेछ कि यो सरुवा बोला प्रक्रिया हुन्छ नि जुन, त्यो प्रक्रियामा चाहिँ यो डिजिटलाइजेसन गरिदिने, त्यसको कन्ट्रोल चाहिँ एउटा एउटा सङ्गठनलाई दिने, त्यसपछि त्यो सरुवा बोलामा यो आफ्नो मान्छे राख्ने राजनीतिक नियुक्ति यो हटाउने एउटा निर्णय गरेको रहेछ। यो मलाई एकदम राम्रो कदम हो क्या। यो कार्यान्वयन गऱ्यो भने नेपालको प्रशासन सुध्रिन्छ, प्रशासनमा भ्रष्टाचार हुन्छ नि, त्यो राजनीतिक नियुक्ति हट्यो भने प्रशासनमा राम्रो नेतृत्व जान्छ, राम्रो नेतृत्व गयो भने त अटोमेटिकली शासन सेवा प्रवाहमा चाहिँ एकदम राम्रो चेन्ज भयो भने त अनि त्यसै राम्रो हुन्छ क्या। यसबाट जनताले चाहिँ सुशासनको अनुभूति गरिरहेको।
अनि के हो यो भत्ताको सन्दर्भमा अनि 75 वर्षदेखि लेखालाई भत्ता दिने भन्नेवाला पनि सुन्नमा आएको थियो।
यो यस्तो छ, यो सरकारले आधिकारिक रूपमा भनेको छैन। यो अब मान्छेहरूले यस्तो सम्भावना भनेर लेखेर पठाएछन्।
सन्दर्भकै कुरो होला सायद।
त यस्तो हो, अब यो अहिलेको आर्थिक अवस्थाको यो जुन छ नि, अब यो आर्थिक अवस्थालाई मध्यनजर गर्दै गर्दै त्यो अब केही न केही आधारमा त बनायो होला नि त्यस्तो होइन, केही न केही आधारमा बनाएको जस्तो प्रतिव्यक्ति आयहरू बढी बनाउने अब यस्तो यस्तो हुन्छ नि त। वृद्ध भत्ता ढिलो दिने अनि स्वास्थ्यतिर जस्तै सामाजिक सुरक्षातिर बढी, अब त्यो वृद्ध भत्ताको ठाउँमा अर्को कुनै स्वास्थ्यतिर राम्रो लगानी गरिदियो भने त मान्छे बढी बाँच्ने भयो नि त। त्यस्तो केही म्यान्डेट होला, त्यसो त बनाएन होला त्यो पक्कै पनि, हो कि नै? कसो के कसो
तर भोट राति सुत्दाखेरि पनि मलाई त गजबै निद्रा लाग्छ साँच्ची यार।
जेल
बिहान 5 बजी उठ्ने मान्छे 8 बजी उठ्ने भनेपछि अनि गजबको निद्रा लागेन त।
अनि तर त्यो 75 वर्ष भन्ने आएको मात्रै हो, त्यो आधिकारिक रूपमा हालेको छैन।
बहुत रमाइलो भएको कि तर जे भए।
म जबसम्म
अनि फेरि अब यो भएको नि एमालेको झोलेहरूले के भन्छ भनेपछि अब ए बालेन सरकार आयो या ऊ भयो ल हामीले 68 वर्षदेखि दिने भनेको थियो, अब बालेन सरकार ए के लुसिफरको सरकार र हलानो फलानो के के भनेर 75 बनायो ए भनेर अब के के गर्ने हो गर्ने हो फेरि।
भन्छन् भन्न देऊ, भन्न देऊ, ए भन्न देऊ के, भन्न देऊ। यो दुईटा कुराको फरक छ कि उनीहरूले भत्ता बढाएर भोट बटुल्ने काम गर्थे, यो सरकारले जनताको मध्यनजर गरेर केही न केही सोचेर बनाएको त्यो चाहिँ
अनि देशको आर्थिक स्थिति त बलियो बनाउनु पर्यो।
हो नि। उनीहरू चाहिँ त्यो भत्ता बढाएर भत्ताको नाममा मलाई थाहा छ 2079 सालको भोट थियो नि, त्यो सालको भोट एमालेहरूले पुऱ्याए भत्ता दिएर वृद्ध भत्ता हामी त्यहाँ भनेर भोट मागेको
सधैँ सधैँ अर्काको पैसामा किनिराख्ने। अझै पनि गाउँ गाउँमा जानुपर्छ हाम्रो बाजेहरूलाई, अनि त्यसपछि गाउँतिरको बुढापाकालाई सोध्नुपर्छ भत्ता कसले दिन्छ भने ल तिमी भनिदियो त तिम्रो घरमा पनि हजुरआमाले भन्नुहुन्छ होला क्या।
त्यो झरे पो मात्रै पस्यो झर न
एमाले दिन्छ नि भत्ता।
अनि गाउँघरमा के छ भनेपछि पहिल्यैदेखि हामीले एमालेलाई भोट हालेको यताउता के
धक्का मार धक्का।
अटो यस्तो पनि छ यार सिचुएसन, म त दङ पर्छु।
हो त्यसरी भोट ब्याङ्क बनाउँथ्यो त्योलाई व्यवस्थालाई। अब अहिलेको यो केही न केही अब सोचेरै बनायो होला। त्योमा चाहिँ म त्यति खासै एक त आधिकारिक सूचना आएकै छैन, त्यसै हावा बनाउनु लागेको जस्तो मानेको छु। अर्को कुरा त्यो बनायो भने पनि केही न केही सोचेर बनायो होला।
हो, त्यसमा चाहिँ
केही कालसम्मको लागि त्यति बनाए पनि हुन्छ कि, बच्छ नि त पैसा त। सरकारको भोट ब्याङ्क
अनि अब मानव 16औं योजनाको लक्ष्य के छ भने चाहिँ नेपालमा कति 2351 होइन अमेरिकी डलर प्रति व्यक्ति आय बनाउने भने यस्तै यो मानव अहिलेको सरकारभन्दा अघिल्लो सरकार जुन थियो त्यसले त्यही अवस्थामा आफ्नो कामहरू गरिरहेको भए तर त हुन्थेन त्यतिखेर त, हो कि नै?
2351 अमेरिकी डलर प्रति व्यक्ति आय बढाउने भनेको छ। 1517 पुगेको थियो, 1517। अनि त्योभन्दा अगाडि 1461 थियो, 1461 यस्तो त्यहाँबाट जम्मै यति बढ्यो। अब यो लगभग आपत्तिको योजना सुरु भएको 2 वर्ष पुरा भइसक्यो, 81मा सुरु भयो नि त, 81 82। अब बाँकी छ 4 वर्ष। 4 वर्षमा सरकारले धेरै पनि पर्दैन, 18-19 सयको हाराहारीमा पुर्याएपछि करिब करिब पुगिहाल्छ।
धेरै हुन्छ नि यार।
त्यो पुर्याउनलाई केही गर्नु पर्दैन, रोजगारी सिर्जना गरिदिने, जनताहरूलाई यहीँ स्वरोजगार हुने वातावरण सिर्जना गरिदिने, लगानी हुने वातावरण सिर्जना गरिदिने भने जनता आफैले पैसा कमाइहाल्छन्। पैसा कमायो भने त्यहीबाट बढिजान्छ प्रति व्यक्ति आय।
अनि के भन्छ नै भरत, तिमीलाई यो के भन्छ नै यो के अहिलेको सांसदहरूमध्ये सबभन्दा मन नपर्ने एउटा सांसदको नाम भन न।
मन नपर्ने कसलाई भन्ने त, म यस्तो नबनाउन मलाई लाज लाग्छ क्या।
अहिलेका नवनियुक्तहरूमा त
मध्ये मलाई त सबभन्दा मन नपर्ने भने त्यो हरकिशन पाङ्गा यार।
यस्तो सेम म पनि त्यही हो, किनभने चाहिँ अरूको त अब केही थाहै छैन। योसँग मान्छेले काम त गर्ने हो, तर त्यो मान्छे चाहिँ अलिकति घमण्डी बढी भयो क्या।
खेदो खन्ने के लाग्छ होइन?
घमण्डले देश चल्दैन। उसको त मेन टार्गेट त्यसको एउटा एजेन्डा के हो भन्दाखेरि बालेन शाहको सरकारलाई गिराउने एजेन्डा थियो
हो नि यार। मलाई पनि त्यस्तै लाग्छ।
त्यसको। किनभने चाहिँ म पहिल्यैदेखि अब राजनीति अब त्यो माखानगरको मेयर हुँदाखेरि थाहा भएको छ मैले होइन, बालेन त्यति बेलादेखि त्यो खेलो खेल्न लागेको त्यो मान्छे, कहिले फोहोर कता खाडो खनाएको छ, त्यो उच्च पदस्थ ठाउँमा बसिसकेको मान्छे, राजनीतिक परिवेश बुझिसकेको, नेपालको राजनीति कति फोहोरी छ भने थाहा पाइसकेको मान्छे अझै बालेनलाई खेलो खायो। नयाँ हो नि त, दुइटै नयाँ थियो, समझदारी गर्ने, सहकार्य गर्ने, अनि
नयाँ नयाँले त खासमा के गर्ने हो भनेपछि राम्रो कामहरूमा चाहिँ एकजुट हुने।
भ्रष्टाचारलाई पक्रिँदाखेरि राजनीतिक प्रतिशोध भयो भन्छ त्यो मान्छे के त? एमाले 2.0 त होला होइन, त्यो काम छैन, त्यो केही काम छैन, त्यो साँच्चै हो।
3.0।
त्यो आज आउँदै मन्त्री कसो बैठक बोलायो अरे, बैठकमा जान्न, कोठे बैठकमा जान्न अरे प्रधानमन्त्री एउटा देशको कार्यकारी प्रधानमन्त्री, जब कि नेपालको इतिहासको सबैभन्दा पावरफुल नेता हो क्या लोकतन्त्रको सबैभन्दा पावरफुल नेता, जसको द्वितीय बहुमत थियो, करिब द्वितीय बहुमत सरकारले बनेको एउटा प्रधानमन्त्री र सबैभन्दा बढी मतान्तरले सबैभन्दा बढी मत प्राप्त 68,000 भोट प्राप्त गरेको एउटा प्रधानमन्त्रीको बोलाएको मान्छे त्यस्तो केहीले बोलाएको म जान्न अरे।
आज कति बजी थियो? अनि यार
मान्छे के भन्छ, प्रतिवादी भएको के गरे, मैले प्रश्न गर्न पाइनँ, प्रश्न गर्ने पनि त्यहाँ संसदमा गएर गर्ने, फेसबुकमा गएर गर्ने, त्यसो फेसबुकमा चलाएको त संसद किन संसद बन्द गर्नुपर्छ।
एउटा कुरा मलाई के रमाइलो लागिरहेको भने चाहिँ एमाले समथिङ एकल सरकारमा थियो नि त एकखेर, कति सालमा थियो?
फेसबुकमा एउटा जुम आइडी बनायो, एकल सरकारमा कहिलेसम्म थाहा भएन मलाई।
मानौ कि कुनै टाइममा एकदम शक्तिशाली नै थियो, अनि बिस्तारै अहिले 79मा
के थियो
74 सालको चुनावमा थियो क्या,
74मा ल
है कहिले हो थाहा भएन।
द्वितीय बहुमत
मानौ, ल मानौ होइन, अब भएको कुरा हो,
दुई तिहाई थिएन, दुई तिहाई छँदै थिएन,
गठबन्धन गरेर, द्वितीय बहुमत द्वितीय गठबन्धन गरेर ल्याएको थियो नि,
आफ्नो सरकार त बनायो त।
दुई तिहाई छँदै थिएन, अब ठुलो चाहिँ थियो।
अनि त्यो थियो, अनि 74मा त्यो थियो भने 79मा आएर हल्का केही कम चाहिँ भयो।
गठबन्धन गरेर ल्याएको थियो क्या।
तर अहिले चाहिँ अहिले कति, अहिले 82मा त सायदै खोजखाज गरेर देखिने जति सम्भावना देख्यो हो कि नै? अब
सोह्रमा आएर आन्दोलन गरेर नि यो आन्दोलन
अहिले त्यति देख्छ, अब 83मा त्यति, 82मा यति देख्यो भने अहिले आन्दोलनको टाइममा झन् अब टर्च ठाउँ ठाउँ कुना कुना चोक चोक गल्ली गल्ली अब गाउँ गाउँमा चाहिँ टर्च बालेर खोज्नुपर्ने अवस्था आयो एमालेको कार्यकर्ताहरू।
गयो कि गयो यति सिट पनि यिनीहरूको छ नि त एमालेको, यति सिट पनि टिकेर कसरी आयो भन्दाखेरि जनताहरूले खोले तिमी त भोट अब पहिला काम हेरौँ, पहिला काम हेरौँ, उनीहरू काम हेरिरहन् त्यसपछि यस्तो गर्ने कि अनि बरु अहिले उनीहरूको काम हेरौँ पहिला जितेर गयो भने त्यसपछि भोट हाल्छ भन्नेवाला पनि धेरै छन् के।
अब नयाँलाई दिउँ भने
अब काम राम्रो गरिदियो भने तिनको भोट पनि गइहाल्छ, अनि एमाले फट्टा साथ बाल गल्ली गल्लीमा त्यो आतङ्कवादी घोषणा हुन्छ।
त्यो त त्यही हो।
काम गुन्डा मात्रै के, यस्ता एमाले गुन्डा मात्रै। यहाँको एमाले अहिले भेट्यो भने यहाँनिर हान्न लागिजान्छ पहिले, यस्तो कसी जान्छ क्या त्यो गुन्डा त हो नि त। त्यो यदि रातले आज एउटा त्यो
त्यो त त्यो है, यो बजारको क्षेत्रमा यस्तो कुरा गर्न चाहिँ खासै उ छैन क्या।
के त्यो हाम्रो वाक स्वतन्त्रता छ, त्यो बजारमा गएर भन्नु यतिकै भन्छ पर्दैन
नै त्यो त हो कि, तर समस्या चाहिँ समस्याको समस्या हुन्छ लाग्छ
होइन नि त। हामी कुनै म कुनै पार्टीको होइन, मलाई भोटमा हालेको मान्छेलाई राम्रो राम्रो गरलाई गलत भन्नुपर्छ। म त्यो गलत त्यहाँ प्रहरीले इतिहासमा यस्तो हुने क्या, प्रहरीले लाठीचार्ज गर्दा यस्तो रिस उठ्ने हामी जनताहरू थियौँ, प्रहरीले लाठीचार्ज गर्दा मजा पनि आउन भन्ने कुरा कहिले बुझ्थ्यो क्या।
ओहो, रमाइलो भएको छ है काठमाडौँतिर।
कस्तो ए हान हान भनिरहने जनताहरूले क्या, हान हान
कहाँदेखि जाने हामी? यतादेखि जाउँ कि भर त्यतादेखि जाउँ?
होइन, कोही माले हिँड्दिन आउँछ भने बुझ्नु नसकुला, तर त्यस्ता लड्नु
हो, त्यो त हो फेरि।
काम त्यस्ता चाहिँ काम छैन।
राम्रोलाई राम्रो।
लोकतन्त्रको माया मान्ने, लोकतन्त्रमा एउटा मान्छे जेलमा हालेको मतलब त्यसलाई अनुसन्धान गर्नलाई आफ्नो पार्टीको अध्यक्ष पनि त्यसको छानबिन गर्नलाई मात्रै लगाएको त उहाँले त्यसको अनुसन्धान गरेर लगेको छ। दोषी ठहरियो भने त कानुन सम्मत त पाप्रे होला, दोषी नठहरेपछि तपाईँ रिहा गरिदिएला होइन, त्यो आफ्नो ठाउँमा त कानुनको बाटो। यिनीहरू लोकतन्त्रको माया मान्ने, लोकतन्त्रका कुरा गर्ने, सुशासनको कुरा गर्ने, आफ्नो पार्टीको अध्यक्ष सुशासन कानुनभन्दा माथि छ अरे कि कानुनभन्दा माथि त्यसको पार्टीको अध्यक्ष भयो।
छानबिनको लागि लग्दाखेरि पनि क्या, मानव कि रवि लामिछानेलाई उसको लागि के सोधपुछको लागि अनुसन्धानको लागि लगिएको थियो नि त।
हो नि, हो नि।
अनि त्यतिखेर चाहिँ कसैलाई केही भएन राजसभाको मान्छेहरूलाई।
त्यो कुरा छोडिदिनु, त्यो राजनीतिमा ल कोही मान्छे बलात्कृत भयो डिटेन्सन गर्नु आयो सडकमा, कोही कसैको केही कोही मान्छे दोषी दोषी ठहरियो, कोही फस्यो भने कसै आयो, कोही आयो सडकमा, कोही अब के भन्छन् विभिन्न आन्दोलन भए, शिक्षक आन्दोलन भए, कहिले पऱ्यो सङ्गठनहरू।
त्यही त क्या,
अहिले फेरि पार्टी एउटा पार्टीको चाहिँ अब एउटा त्यो झन्डा के भन्छन् जल्यो भनेर सडकमा उत्रिने, आफ्नो भ्रष्टाचारी नेता भ्रष्टाचारी आउँछ, बलात्कारी भ्रष्टाचारी गयो भने त्यहीँ पनि मात्तिने। त्यसपछि अर्को के भन्छन् त्यो आन्दोलनमा देशको माया छ, देशको माया खै एउटा झन्डा पनि देखिनँ आन्दोलन, मैले एउटा पनि झन्डा नेपाली झन्डा देखिनँ क्या, पार्टीको झन्डा मात्रै देखेँ।
त्यही त क्या। चुनाव सकेपछि त पार्टीको झन्डालाई त स्थगित गर्नु पऱ्यो नि त।
अनि पत्रकारको क्यामेरा फुटाएर ल्याएछन् गएर यस्ता रोडमा राखेका, हामी शान्तिपूर्ण बस्छौँ, रोडमा राखेका ब्यारिकेड फाल्दा जलाउन खोजिरहन्,
यो 22 र 23 24 गतेको आन्दोलनमा आगो लगाउने एमालेको मान्छे जस्तो लाग्छ मलाई। किन भनेदेखि
त्यहाँ दुई चारजना मुख पनि देखेका छन्,
त्यो पब्लिक गाडीलाई किन तोडफोड हान्ने क्या?
त्यही त जेल गएको वीर छ।
भिडियो बन्द गरेर
काम छैन, काम छैन, त्यो जनता काम छैन।
खासमा पब्लिक गाडीलाई तोडफोड गर्ने होइन नि त, हो कि नै?
झन् गिरिरहेको क्या नेपाली जनता लाटा होइनन्, मूल्याङ्कन गरिरहन्, यिनीहरूको त यति चर्कीकला गर्छ नि, यति जनता इगोइस्टिक हुन्छन्, एकदम इगो हट भयो भने जनताहरू झन् कठोर बन्छन्, कठोर बन्यो भने यिनीहरूको झन् गिर्छ। चोरले चोरी राख्यो भने त्यसको विश्वास गर्दैन। त्यस्तै हो यो एमाले पनि फटाफट अहिले 9 धौ धौका ल्याएको थियो, 9को आधा 4.5 पनि आइरहेको त्यो स्योर कुरा।
त्यो त हो यार।
पार्टी सक्का हो कि, पार्टी सक्का। मदन भण्डारीको सपना मैले जलाएँ।
अनि
मेरो पोडकास्टमा भनाउनु पर्ने हो, मेरो पोडकास्ट
ल गर जे बनाउनु बनाउनु काम छैन कि साँच्चै।
त्यो त स्योर हो त। खास देशले अहिले परिवर्तन चाहिरहेको नि त।
जुन दिन आएन के के भन्छन् अझै नारा पनि गर्छन्, ए ट्यापे तेरो पाराले दुःख पाए साराले तेरोले को सारा सारा भनेको
त्यही त क्या, म दङ गर्छु।
दुःख पाए झोलोले भने भएको झन् नि नेपाली जनता पुरा खुसी भयो अरे, बिहान एक दिन गएर मजा आयो अरे, खुसी भइरहन् होइन, ए कस्तो आनन्द आयो भनेर
यदि सर्वेक्षण गर्ने हो भने नेपालको 70% नागरिकहरू खुसी छन् होला क्या।
सुशासनको 70 पनि होइन 90%, 10% पनि छैन क्या तिमीलाई रियल कुरा। सानो बच्चादेखि बुढोसम्म सोध्यो भएको
त्यो त स्योर हो।
कार्यकर्ता सोधे पनि कोही खुसी छ के छन् कि जुन विद्यार्थी सङ्गठनका अनि पद अब त्यो
यो विद्यार्थी सङ्गठन यो विद्यालय विश्वविद्यालय क्याम्पसमा खारेज गऱ्यो भने मलाई त फेरि एकदम बेस्ट क्या।
दाना पानी आउनेवाला हुन्छ नि, अब त 12 बजी रोजगार दिन भइगयो अनि त्यस्ता छन् त्यहाँ।
कस्तो रमाइलो क्या यार।
अनि त्यो सडकमा उभिन आएको त्यो शिक्षापाती जुन के छन् तिनी पनि कट्टरवादी आमा बाबाको झोले काम पाएको
स्योर स्योर स्योर।
सत्य बाबा भन्दै चर्कन लाग्यो भए पर्दैन नि।
देशले परिवर्तन चाहिरहेको भने आफू पनि परिवर्तन हुन सक्नु।
गाउँका धेरै मान्छेहरूलाई अब आफू त भोट स्वीकार छैन, धेरै मान्छेहरूलाई चाहिँ भोट एमाले हाल्न भनेर समर्थन गरिरहेको, राम्रो काम त्यति राम्रै थियो, त्यस्तो नराम्रो थिएन, काम गरिरहेको थियो, राम्रो थियो। पछिल्लो समय यति घमण्डी र तानाशाह भयो कि त्यो मान्छे होइन।
अब फेरि कस्तो हुन्छ भने कि अहिले सबैलाई परिवर्तन चाहेर राजसभालाई दिए जस्तै राजसभाले राम्रो काम गरेन भने हामी त बोल्न त सक्नु पऱ्यो त।
अब राष्ट्रपाले
त्यसलाई चाहिँ राम्रो मानेर बस्ने होइन क्या।
त्यसलाई
अब हो नि, हामी झोल त्यस्तो होइन कि अहिले जुन यो छ नि राष्ट्रवादी समर्थकहरू, यिनीहरू नराम्रो नराम्रो राम्रो राम्रो भन्न सक्ने खालका मात्रै छन् क्या, असली नेपाली जनता छन् क्या, त्यो कुनै झोले छैनन् क्या।
त्यो त स्योर, त्यो त।
रियल कुरा झोले छैन, कोही पनि पार्टीको झोले भएर चाहिँ लागेको हुँदैन राष्ट्रपति। मैले पनि भोट हालेको छैन अहिलेसम्म।
अब राष्ट्रसभामा राम्रो कामहरू या केही पनि भएन भने चेन्ज हुन सक्नुपर्छ क्या।
कसैले हो नि
मानव एमालेको मान्छे कस्तो छ भनेपछि, काङ्ग्रेसको मान्छे कस्तो छ भनेपछि त्यो नराम्रो हो सबै नै, फेरि कुनै कुनै है नराम्रो हो भन्ने थाहा हुँदा हुँदै पनि त्यहीतिर मात्रै लाग्ने कि, त्यो ओन्ली फोकस त्यहीमा गर्ने क्या, हो कि नै?
हुन्छ नि, त्यस्तै त छ त, त्यही भएर बिग्रिरहेको छ
पढायो होइन, गाउँतिर टन्नै छन् त्यस्ता मान्छेहरू, मैले धेरै देखिरहेको छु त्यस्ता मान्छेहरू।
हो नि। फेरि यस्तो भन्दा केही छैन, राष्ट्रिय धरोहर बेलामा त्यो गरे राष्ट्रिय यार के भन्ने क्या यार, यिनीहरू कस्तो बुद्धि कतातिर फर्काउँछ, अब पूर्वतिर फर्काउँछ पश्चिमतिर फर्काउँछ, बुद्धि के त्यो कस्तो खालको। एक त सरकारले गल्ती गरिदियो अस्ति, किन गल्ती गर्यो भन्दाखेरि बिहान हग्नु नपाउँदै समाएर लगियो, गुखान नभएर त्यो कुकुरहरू बाहिरतिर गइगयो दौडिरहन्, त्यो भयो। त्यसपछि अर्को गल्ती के गरिदियो भनेपछि भ्रष्टाचार समातिनु भयो नि त, दाना पानी बन्द भइजान्छ तिनीहरू। दोस्रो गल्ती त्यो गरिदियो, तेस्रो गल्ती चाहिँ ठुल्ठुला माछा समातेर पक्रिरहेका हाइला गाइला भइगयो अब क्या नि। त्यतिको दिमाग केही छैन, ऊ भदौ 24-25 जस्तो आन्दोलन गरौँ न भनेर जुन म्यान्डेट लगाएर उठ्ने नि मनस्थिति लगेर त्यो त यिनीहरूको सोच जिरो। त्यति बेला जनता उठेको सडकमा, अहिले झोले उठिरहेको सडकमा।
त्यो त हो।
जनता र झोलेमा फरक छ नि, जनतालाई देशको माया हुन्छ,
हो नि,
झोलेहरूलाई पार्टीको माया हुन्छ।
झोले भनेको कस्तो भन्नाले भने त्यो नराम्रो छ भन्ने थाहा हुँदा हुँदै पनि त्यहीमा लाग्नु होइन।
हो नि, भेडा क्या भेडा।
हो, ठ्याक्कै त्यही हो क्या, मैले बुझेको त्यही। अनि आज चाहिँ पब्लिकमा बोलेको चाहिँ मेरो फर्स्ट भ्लग हो यो चाहिँ। अनि खासै कन्फिडेन्स आइरहेको छैन, त्यही पनि अलिकति डर आइरहेछ।
तपाईँले एउटा पोडकास्ट
नेक्स्ट पार्टमा आउँछ। अब
ल ल स्ट्यान्ड पनि
हामी चाहिँ कपाल काट्ने कामको लागि आएको थियौँ।
टक्कै एउटा तपाईँले हालिसकेपछि
कपाल काट्ने ठाउँ पनि आइसक्यो।
पहिला राख्नु पऱ्यो।